यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु घिमिरे। प्रारम्भमा मुख्य खबर। नेकपा एमाले भीम रावललाई साधारण सदस्यबाट हटायो। बिन्दा र उषा किरणलाई 6 महिना निलम्बन। कर्णाली विकास बैंक समस्याग्रस्त घोषित, जिम्मेवारी सम्हाल्न राष्ट्र बैंकले गठन गर्यो समिति। सबै राजनीतिक दलहरूसँग छलफल गरेरै संविधान संशोधनको प्रक्रिया अघि बढाइने उपप्रधानमन्त्री सिंहको भनाई। कार्यदलले आन्तरिक रूपमा काम गरिरहेको जिकिर। सहकारी ठगीमा संलग्न सबैलाई कारबाही हुने सञ्चार मन्त्री गुरुङको भनाई। रवि लामिछानेलाई छुटाउन गरिएको विरोध असंवैधानिक कार्य रहेको टिप्पणी। र महिला U19 विश्वकपका लागि नेपाली टिमको बन्द प्रशिक्षण चितवनमा सुरु। पुस 22 गतेसम्म बन्द प्रशिक्षण जारी रहने। अब खबरको सिलसिला सुरु गरौँ। एमालेबाट भीम रावल सहित 3 नेता निष्कासित सम्बन्धी प्रसङ्गबाट। नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावल सहित 3 नेताहरूलाई पार्टीबाट निष्कासित गरेको छ। पार्टी कार्यालय बनाउन दान लिएको बारे आलोचनात्मक धारणा राखेका उनीहरूलाई एमाले सचिवालय बैठकले जिम्मेवारी खोसेको छ। उनीहरूले चित्त बुझ्दो स्पष्टीकरण नदिएको बुधबार बसेको सचिवालय बैठकले निष्कर्ष निकाल्दै उनीहरूको जिम्मेवारी खोसेको हो। नेता रावल, बिन्दा पाण्डे र उषा किरण तिमल सिन्हाको जिम्मेवारी 6 महिनाका लागि खोस्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। रावललाई कार्तिक 6 गते स्पष्टीकरण सोधेको थियो। एमालेलाई व्यवसायी मिनबहादुर गुरुङले पार्टीका लागि जग्गा दान गरेको विषय र विभिन्न समस्यामा पार्टी विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधेको थियो।
बैठकले केन्द्रीय कमिटिको आठौं बैठक आगामी पुस 21 र 22 गते काठमाडौँमा केन्द्रीय कार्यालयमा गर्ने निर्णय गरेको छ। त्यो बैठकका लागि हामीले राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक कामहरूको बारेमा जानकारी।
यसैबीच एमालेको केन्द्रीय कमिटिको 8औं बैठक पुस 21 र 22 गते बस्ने भएको छ। नेपाल राष्ट्र बैंकले कर्णाली विकास बैंकलाई समस्याग्रस्त घोषणा गरेको छ। राष्ट्र बैंकको बुधबार बसेको सञ्चालक समिति बैठकले बैंकलाई समस्याग्रस्त घोषणा गर्ने निर्णय गरेको हो। साथै उक्त संस्था सञ्चालनका लागि बैंक तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समिति गठन भएको छ। समितिमा वित्तीय संस्था सुपरिवेक्षण विभागका उपनिर्देशक विष्णुकुमार विश्वकर्मा र कानुन महाशाखाका उपनिर्देशक जुगल किशोर कुशवाहा छन्। समितिले बिहिबारदेखि नै बैंकको तोकिएको जिम्मेवारी सम्हाल्नेछ। उक्त समितिले नै संस्थाको विशेष साधारण सभाको समेत काम, कर्तव्य र अधिकारको प्रयोग गर्ने गरी अख्तियारी पाएको छ। नेपालगञ्जमा रहेको यस विकास बैंकले तोकिएको बमोजिमको पुँजी कोष अनुपात कायम नगरेको, निष्क्रिय कर्जा अनुपात 40.85% पुगेको लगायतको समस्या देखिएपछि राष्ट्र बैंकले मङ्सिर 11 गते शीघ्र सुधारात्मक कारबाही गरेको थियो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सबै राजनीतिक दलहरूसँग छलफल गरेरै संविधान संशोधनको प्रक्रिया अघि बढाइने बताएका छन्। बुधबार रूपन्देहीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधानमन्त्री सिंहले संविधान संशोधनका लागि काङ्ग्रेस एमालेको कार्यदल बनिसकेको र कार्यदलले आन्तरिक रूपमा काम गरिरहेको बताए। उपप्रधानमन्त्री सिंहले बुधबार रूपन्देहीको सियारी गाउँपालिकामा सियारी पर्यटन करिडोरको शिलान्यास र दयानगर दानव लिफ्ट सिँचाइ योजनाको उद्घाटन गरेका छन्। पर्यटन करिडोर र लिफ्ट सिँचाइ आयोजनाले सियारी गाउँपालिकाका नागरिकको आर्थिक व्यवस्था परिवर्तन गराउने उनले विश्वास व्यक्त गरे। नागरिकको जीवनमा परिवर्तन ल्याउन सियारी गाउँपालिकाले कृषि र पर्यटन क्षेत्रमा गरेको काम उदाहरणीय भएको उनले उल्लेख गरे।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी सम्बन्धी बनेको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएका जोसुकै व्यक्तिलाई सरकारले नछोड्ने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले सांसद सूर्य थापाको नेतृत्वमा तयार भएको प्रतिवेदनमा उल्लेख गरिएका जो कोहीलाई कानुनको दायरामा ल्याई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरे। कानुनभन्दा माथि कोही पनि नभएको उल्लेख गर्दै उनले सहकारी ठगी प्रकरणमा काङ्ग्रेस, एमाले, माओवादी वा अन्य पार्टी सम्बद्ध नेता तथा कार्यकर्ता एवं अन्य जो कोहीलाई कानुन बमोजिम कारबाही गर्ने स्पष्ट पारे। मन्त्री गुरुङले सहकारी ठगी आरोपमा अनुसन्धान प्रक्रियामा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेलाई छुटाउन गरिएको विरोध असंवैधानिक कार्य रहेको बताए।
आजको फेसबुकमा जे आउँछ त्यही भनेको छ, आजको चाहिँ इन्स्टाग्राममा जे आउँछ त्यही भनेको छ। त्यस कारणले यो सबै चिजबाट चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरो लाग्नुपर्छ।
अदालतमा विचाराधीन रहेको मुद्दालाई प्रभावित गर्ने काम भइरहेको प्रति आपत्ति व्यक्त गर्दै मन्त्री गुरुङले यस किसिमको लोकतान्त्रिक विधि र प्रक्रिया विपरीतका गतिविधि नगर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराए। महिला U19 विश्वकपका लागि नेपाली टिमको बन्द प्रशिक्षण चितवनमा सुरु भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 15 मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा बुधबारदेखि बन्द प्रशिक्षण सुरु भएको हो। आगामी जनवरीमा महिला U19 विश्वकप मलेसियामा हुँदैछ। त्यसको तयारी स्वरूप चितवनमा पुस 22 गतेसम्म बन्द प्रशिक्षण जारी रहने महिला U19 का प्रमुख प्रशिक्षक महेश प्रसाद रिजालले जानकारी दिए। बन्द प्रशिक्षणमा ब्याटिङ, बलिङ, फिटनेसलाई ध्यान दिने बताए। चितवनमा बन्द प्रशिक्षण गर्न पाउँदा आफूहरू उत्साहित भएको समेत उनले बताए। बन्द प्रशिक्षण सकिए लगतै नेपाली टोली प्रतियोगिताका लागि जनवरी 11 मा मलेसिया प्रस्थान गर्नेछ। नेपाली टोलीले जनवरी 18, 20 र 22 तारिकमा क्रमशः बङ्गलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।